हेलो नमस्कार, हरिओम हरिओम, राधे राधे। के छ, आरामै हुनुहुन्छ? हरिओम हरिओम। नमस्कार नमस्कार। नयाँ जोइन भएको भिडियो सर, नयाँ जोइन भएको भिडियो अन गर्न मिल्दैन? मिल्छ, मिल्दैन, मिल्दैन होला। अन किन गर्नु पर्यो र, चाहिँदैन, अन नगरे पनि केही समस्या हुँदैन। ल स्क्रिन क्लियर छ, सबै कुरा ठिक छ? ल हामी चाहिँ कोही नयाँ जोइन हुनुभएको छ भने डाइस एन्ड क्युबको ओपन डाइस के अरे क्लोज डाइस पढिरहेको छ है। क्लोज डाइसभित्र कति थरीको डाइस छ भन्दा एउटा दुई थरीको डाइस हुन्छ, एउटा स्ट्यान्डर्ड डाइस, एउटा जनरल डाइस। अब स्ट्यान्डर्ड डाइसमा के हुन्छ त भन्दा सबभन्दा पहिला स्ट्यान्डर्ड डाइस र क्लोज डाइस छुट्याउने कन्सेप्ट के हो? स्ट्यान्डर्ड डाइस भने के हो है? स्ट्यान्डर्ड डाइसको कन्सेप्ट भने के हो त? स्ट्यान्डर्ड डाइस छ भने के हो त भन्दा हामीले जुन खेल्छौँ नि लुडो, त्यही डाइस हो स्ट्यान्डर्ड डाइस भनेको। त्यसमा के हुन्छ त एकको अपोजिट 6 हो, दुईको अपोजिट 5 हो, तिनको अपोजिट कति हो त 4 हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है स्ट्यान्डर्ड डाइसमा। ल अब जनरल डाइसमा के हुन्छ भन्दा जनरल डाइसमा यो कुरा हुँदैन हैन। एकको अपोजिट 6, दुईको 5, तिनको 4 भनेको स्ट्यान्डर्ड डाइसमा हो भने जनरल डाइसमा यो कुरा हुँदैन भन्ने कुरा भयो भने सकिहाल्यो। च्याप्टर नेम यहीँ छ हजुर, हेर्नुहोस् त। ल नासुको ठ्याक्कै सङ्घमा छैन, उता प्रदेशतिर छ, उता संस्थानतिर छ, सबैतिर छ नि त। तपाईँ त नासुको मात्रै दिने त होइन होला नि त इक्जाम, होइन? खरिदारको दिने सोचमा होला खरिदार। ल तपाईँ नासुको मात्रै, सङ्घको नासु मात्रै दिन्छु भन्दा यो क्लास यो च्याप्टर लिभ गर्दा पनि केही फरक परेन। तर त्यस्तो चाहिँ नगर्नुहोस्, किन भन्दा जसरी सरकारी जागिर खाने त हो, या प्रदेशतिर होस् या स्थानीयतिर होस् होइन, यता संस्थानतिर जता भए पनि जागिर खानु त हो नि सरकारी, होइन? त्यही भएर तपाईँहरूले क्लास चाहिँ लिभ नगर्नुहोस्। यो नासु सङ्घ मात्रै होइन कि नासुको सङ्घमा छैन, बाँकी सबैमा छ क्या। अनि प्रशासनमा खाने मान्छेलाई त चाहिहाल्यो नि। ल यति कुरा भयो है। कति नम्बरसम्म पढेको थियौँ? अनि अर्को कुरा के थियो भन्दा ओपोजिट कुराहरू कहिले पनि सँगै आउँदैन। जस्तो मैले तपाईँलाई हिजो भनेको थिएँ, मैले मेरो यो हात यसो देखाउँदै गर्दा यो हातको ओपोजिट भाग भनेको यो भाग हो भन्यो भने मैले तपाईँलाई क्यामेरा यो यतापट्टिको हेर्दा यो भाग देखाउँदै गर्दा यतापट्टिको हात देखिराख्नु भएको छ, उल्टोपट्टिको यो सुल्टो देखिँदा गर्दा उल्टो देखिँदैन नि त, एकचोटिमा एउटा कुरामा देखिन्छ क्या। जसको 1 र 6 छ नि, 1 र 6 सँगै कहिले पनि आउँदैन, ओपोजिट कुराहरू सँगै कहिले पनि आउँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल कति नम्बरसम्म गरेका थियौँ हिजो? हिजो म क्लास छुटेको थियो, त्यसो भए त आज त राम्रै हुने भयो त। मेन क्लासै छोड्नुहुन्छ, रेकर्डेड भिडियो हेर्नु भएको छ भने ठिक छ, होइन भने आज बुझिँदैन क्लास। कति नम्बर यस? 6 नम्बर, 7 नम्बर, 8 नम्बर। ल 8 नम्बर भनेपछि नि 9 नम्बरको बाँकी होला, त्यसो भए 8 नम्बरको भयो है। ल 8 नम्बरको तपाईँले गर्नुभएको हो हिजो? कमलजी भाग्यमानी चिरञ्जीवी, ल ढोक्दै भन्नुहुन्छ, पढाउनु थियो सर त्यही भएर। ल पाहुना थियो भने पाहुनालाई आफै पकाएर खानुहोस्, म लोकसेवा तयारी गर्दैछु भन्नुहोस्। तर फेरि त्यति छुच्चो पनि बनाउनु पाइँदैन होला होइन, गाह्रो छ तपाईँहरूलाई पनि। ल ठिकै छ, रेकर्ड भिडियो हेर्नुहोस् न क्लास छुटेको छ भने। 9 नम्बरमा हेर्नुहोस् त, 9 नम्बरमा कुन होला त? एउटा गोटी डाइस दुईचोटि फालिन्छ र आएको नतिजाहरू तल चित्रमा उल्लेख गरिएको छ। पहिलो अवस्थामा चित्र 1 मा रहेको गोटीको ठ्याक्कै मुनि कतिवटा थोप्लाहरू रहेको छन् होला भनेको छ, रहेको होला भनेको। ल अब अप्सन एबिसिडीमा कुन हुन्छ ल कमेन्ट गर्नुहोस् त। एबिसिडीमा 4 6 5 3, 3 4 5 6 मा कुन होला भनेको छ। अब यसमा तपाईँले सबभन्दा पहिलो काम भनेको के छ? दुईटा डाइस आयो, दुईटा डाइस आयो। अब दुईटा डाइस आयो भने के त कमन हेर्नु पर्यो, एउटा कमन छ कि दुईटा कमन छ कि कुनै पनि कमन छैन। कुनै पनि कमन नहुने त पक्कै नदेला, एउटा कमन त होला पक्कै, एउटा छ होला। दुईटा कमन छ, यहाँ दुईटा डट छ, यता पनि दुईटा डट छ। अब दुईटा डट एउटा कमन छ, अरू कतै छ 4 छैन, 3 पनि छैन भने के गर्नु पर्छ त? कमनबाट क्लकवाइजमा घुमाउने, यसरी कमनबाट क्लकवाइजमा घुमाउने। जस्तो दुईको अपोजिट यो 2 भयो, अनि बाँकी त एकअर्काको अपोजिट हुन्छ कि यसलाई पनि यसरी क्लकवाइजमा घुमाइदिने दुइटैलाई। भनेको अर्थ के भयो त भन्दा ल हेर्नुहोस्, दुईबाट फिगर एकको ल दुईको गरेँ भने हेर्नुहोस् है, दुई डटबाट सुरु गरेँ दुई, अनि यसरी क्लकवाइजमा घडी जसरी घुम्छ घडीको सुई त्यसरी यसरी हेर्नुहोस् त क्लकवाइज हुन्छ। एन्टी क्लकवाइजमा पनि मिल्छ सर होइन, एन्टी क्लकवाइजमा नमिल्ने होइन है, एन्टी क्लकवाइज पनि मिल्छ, तर एउटै प्याटर्नमा गर्दा राम्रो क्या। मैले क्लकवाइजमै गराउँछु, त्यही भएर क्लकवाइजमै गर्नुहोस् न सजिलोको लागि। यसरी हेर्नुहोस् त 2, अनि त्यसपछि कति 4वटा डट छ, अनि त्यसपछि कतिवटा छ त अनि 3वटा छ।
फिगर 1 को भयो, 2 को हेर्नु त, 2बाट क्लकवाइज यसरी 2 डट पछि 1 डट छ, त्यसपछि 5 डट छ, भनेको 2, 1 र 5। अब हामीलाई प्रश्नले के सोधेको छ? ल नतिजा तल भने पहिलो अवस्थाको चित्र हैन एकमा रहेको गोटीको ठ्याक्कै मुनि, ल यसको मुनि कुन आउला त? अब कमेन्ट गर्नुहोस् त, कुन आउला? 2 4 3। ल ठ्याक्कै मुनि कुन आउला एबिसिडीमा? ल कमेन्ट गर्नुहोस् त कुन आएको छ तपाईँहरूको? 6 हो, ठ्याक्कै 6 आउँछ। यो 2 को मुनि आउनु पर्ने हो। 2 को मुनि कुन हो त? 2 को मुनि कति छ त? 6। सर यहाँ त 2 को मुनि 2, यहाँ त 2 को तल पनि 2 आएको छ, 2 को पछि पनि 2 आएको छ भन्नु होला। लुडोमा हुने भनेको के हो त? 1 2 3 4 5 6 हुने हो। अब कुन बाँकी छ यसमा? सबै आयो, 6 आएको छैन भने यसको मुनि कुन हो त? 6 हो। नदेखेको क्या यसमा, नदेखेको हेर्नुहोस्, दुईटा गोटीमा कुन भाग देखेको छैन त? 6 देखेको छैन नि, त्यसको मुनि भनेको 6 हो भने कहाँ छ त? अप्सन ए भयो। ल करेक्ट। ल बुझ्नुभयो? ल यति बुझियो? बुझियो वान्स मोर। ल पहिलो काम भनेको सबैभन्दा पहिलो काम है, त्यही भएर भन्छु हिजो मैले त्यत्रो कराएँ तपाईँहरूलाई क्लास नछोड्नुहोस् है, क्लास नछोड्नु, जान्ने हुनुभयो तपाईँहरूमध्ये कतिजना क्लास छोड्नुभयो, फेरि आज दोहोऱ्याउनुपर्छ यही कुराहरू। हेर्नुहोस् यति सामान्य कुरा हिजो गरेको कुरा खासमा यो। हेर्नुहोस् त, यहाँ दुईटा डट छ, यता दुईटा छ। जस्तो यो दुईटामा के थियो कन्सेप्ट, तपाईँहरू रेकर्ड भिडियो हेर्नुलाई हेर्नुहोस् है, कोही क्लास छोड्नु भएको थियो, कोही नयाँ जोइन हुनुभएको थियो भने तपाईँले रेकर्ड भिडियो हेर्नु है, म पछि तपाईँलाई फेरि रोटेसनमा आएर पढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। तपाईँको कोर्स छुटेको छैन नयाँ जोइन हुनुभएको साथीहरूको लागि चाहिँ। ल बाँकी जसले छोडेको छ उहाँहरूलाई त म केही पनि भन्दिनँ। ल यसरी हेर्नुहोस् त, यसमा 2 कमन छ, यसमा पनि 2 कमन छ। 2 कमन पछि के त यसरी क्लकवाइजमा घुमाउने, यसरी क्लकवाइजमा है, क्लकवाइजमा घुमाएपछि के छ त? ल 2 यसको पनि 2 यसको पनि 2, 2 2 लेखेँ यहाँ। त्यसपछि 2 पछि कुन आउँछ? यसरी पहिलोमा चित्रमा हेर्नुहोस् त 2, त्यसपछि 4वटा डट छ, 4वटा, त्यसपछि कुन छ? 3वटा, यी यहाँ 3वटा लेखेँ। उतापट्टि पनि त्यही गर्नुहोस्, क्लकवाइजबाट यसरी गर्दा 2 पछि एउटा डट, यहाँ एउटा डट लेखेँ ल, अनि त्यसपछि 5वटा, कति हो त्यो? 5वटा हो, ओके 5वटा। ल अब प्रश्नले के छ त? ठ्याक्कै यसको मुनि चाहिँ कति हुन्छ त? कुन कुन गोटी देखिरहेको छ हेर्नुहोस् त, सबै देखिरहेको छ, तर कुन देखिएको छैन? लुडोमा हुने भनेको 1 देखि 6 हो, त्यति भन्दा हेर्नुहोस् 2 1 2 3 4 5 सबैमा देखिरहेको छ यहाँ, तर कुन देखिएको छैन त? त्यसको मुनि त हामीले के त, मुनि त देखिँदैन होला, मुनि भनेको त तलपट्टि आएको भाग कुन हो त? 6 हो क्या। यो 6 कसरी आयो सर भन्नुहुन्छ भने हेर्नुहोस् त, लुडोमा हुने भनेको 1 देखि 6 हो, यी यहाँ 3 1 4 5 2 आयो नि होइन, तर कुन आएको छैन? 6 आएको छैन नि, त्यही भएर 6 हुने भयो क्या, जुन बाँकी त्यही हो आउने तल। ल अगाडि बढेँ। अब यो अफिसरमा 2070 सालमा सोधेको प्रश्न है। ल 10 नम्बरमा म तपाईँलाई हिजो पनि यो गराउनु बाँकी थियो होला। ल अब यसमा हेर्नुहोस् है, मैले तपाईँलाई अस्ति के अरे हिजो कन्सेप्ट दिँदाखेरि दुईटाको दिएको थिएँ, सर यसमा तिनवटा आयो भने के भने त कन्सेप्ट सेम नै हो, कुनै दुईटालाई लगिदिनुहोस्, कुनै दुईटालाई लगिदिनुहोस् अनि क्लकवाइज डिरेक्सनमा घुमाइदिनुहोस्, मिलिहाल्छ एन्सर। ल यसमा कमेन्ट गर्नुहोस् त कुन हुन्छ होला। ल एउटा डाइसको 3 अवस्थाबाट अङ्क 3 फेसको विपरीत फेसमा फेसको अङ्क पत्ता लगाउनुहोस्, 3 अङ्कको 3 को विपरीत फेसमा 2 4 5 6 मा कुन हुन्छ? ल तपाईँहरूलाई मैले समय दिएँ, कमेन्ट गर्नुहोस् त। 3 को विपरीत 4, ल बिए बी भनेको 4 हो, ओके। ल आज जोइन गरेको बुझिनँ, ठिक छ, अब रेकर्ड भिडियो हेर्नुहोस् बुझिन्छ, यसको डे वान हेर्नु होला बुझ्नुहुन्छ है।
डे 3 भनेर आएको होला उसमा रेकर्ड भिडियोमा। ल अब यसमा हेर्नुहोस् त, एउटा छ, एउटा दुईटा तिनवटा छन् हो। सबैभन्दा पहिलो काम भनेको छ प्रश्न के छ, 3 फेसको विपरीत फेसमा, 3को विपरीतमा। अब यहाँ हेर्नुहोस् त कुनमा छ, 3को विपरीतमा हेर्नुहोस् त, एउटा 6 छ, एउटा 1 छ। अप्सनमा कतै 6 छ क्यान्सल, अनि 1 छ अप्सनमा, 6 भने क्यान्सल गरिदिने। अनि अर्को कुन छ, 3को विपरीतमा यी 5 पनि छ, 5 यहाँ पनि क्यान्सल भयो, किनकि ओपोजिट कुरा त सँगै आउँदैन नि त। त्यो त हामीले हिजो पनि भनेका कुरा हो, तपाईँलाई थाहा पनि छ होइन। अब थाहा छैन भने थाहा पाउनुहोस्, ओपोजिट कुरा सँगै आउँदैन क्या। हेर्नुहोस् त 3को विपरीत हेर्नुहोस् त, 6 पनि हुँदैन, 1 पनि हुँदैन, 6 पनि हुँदैन, 1 पनि हुँदैन, 6 यहाँ भयो भने क्यान्सल। अनि अर्कोमा हेर्नुहोस् यहाँ कति छ, 3मा भएको यहाँ 5 छ, 1 छ, भनेको 1 र 5 हुँदैन, 5 पनि क्यान्सल भयो। भनेको अब भनेको 2 र 4मा तपाईँले जुन पनि एन्सर त्यही नै गर्नु, ए र बी आइरहेको छ। ल ठिक छ, यति भयो भने अब मैले कुनै एउटा लगेँ क्या, ल कुनै दुईवटा लगेर गर्नुहोस् त, 1 र 2 गरेर लगेर गरेँ भने 1 र 2मा कतिवटा कमन छ, कुनै कमन छ 1 र 2मा? 1 र 2मा कुनै पनि कमन छैन, त्यही भएर नलग्ने। ल 1 र 2मा कमन छैन भने 1 र 3 लगाउनु त, 1 र 3मा कुन छ त, 3 कमन छ या, ल 3 कमन छ, अनि के छ त 3 1 3 1 छ भने 3को अपोजिट 6 हुने भयो। अनि फेरि हेर्नुहोस् त 1 र 3 लग्दाखेरि है, यहाँ ध्यान गर्नुहोस् त, मैले के लगेँ भन्दा एउटा 1 लगेँ, एउटा 3 लगेँ है। यसमा हेर्नुहोस् त यो 1 र कति छ त 3 र 1, यहाँ हेर्नु त 3 र 1 छ, कति भयो त 3 र 1, 3 र 1 भने 5को अपोजिट कति भयो 6 आयो। भनेको 3 1 छ, यहाँ पनि 3 1 छ, अनि कति छ यता कति 6 छ भने यता 5। हामीलाई के चाहिएको 3को अपोजिट, यी यसबाट छुट्टियो त। अब यहाँ चाहिँ 1को 1 आयो, अनि यहाँ कुन त अब यसमा त 2 पनि छैन 4 पनि छैन, अब 2 हो कि 4 त कन्फ्युजन भयो। यस्तो केस आयो भने के गर्ने त, यो तरिका यसलाई नलग्ने, अर्को कुनै लग्नुहोस्। यस्तो केस आयो भने यो प्र्याक्टिस गर्दै गयो भने तपाईँलाई थाहा भइहाल्छ क्या होइन। 1 र 3 पनि भाइ मिलेन, 1 र 2 लग्दा हुन्छ, 1 र 2मा कमन छैन भने 2 र 3 लग्ने, ल 2 र 3 लग्नुहोस्। 2 र 3मा हेर्नुहोस् त, र 2 र 3 लग्यो भने र यो 2 फिगर र 3 फिगर लग्यो भने यसमा कुन कुन कमन छ, एउटा 5 कमन छ, यी ल 5 5, ल 5 कमन भयो 2मा, अनि 5बाट यसरी क्लकवाइज 5 4 2 5 4 2 5 4 2 5 4 2 अनि 5 3 1 5 3 1। अब हामीलाई के सोधेको छ प्रश्नले, के को अपोजिट सोधेको छ, 3को अपोजिट। 3को अपोजिट कुन भयो त, यी 3को अपोजिट 4 भयो, भयो कि भएन? 3को अपोजिट 4 भयो, 4 अप्सनमा छ, यहाँ छ। ल ल कसैलाई कन्फ्युजन छ, कसैलाई कन्फ्युजन छ त? बुझियो सर बुझियो भन्नुहुन्छ। अनि तपाईँले ख्याल के गर्नु होला भन्दा यो 3 र 3सँग 4सँगै आएको छ कि छैन त्यो पनि चेक गर्दा हुन्छ है। यो कहिलेकाहीँ यो चेक गर्दाखेरि कहिलेकाहीँ रङ पनि परिरहेको हुन्छ क्या। अनि 3सँगै 4 छ अप्सनमा हेर्नुहोस् त, यहाँ 3सँग 6 छ 1 छ छैन, 3सँग 5 छ 3 छ त यहाँ छैन, यहाँ 3सँग 5 छ 1 छ भनेको 4 त छैन, 3सँगै ओपोजिटसँगै कुरा आएको छैन भने एन्सर हामीले गरेको ठिक छ। यस्तो तपाईँले चेक गर्नु फेरि चेक गर्दा हुन्छ है। ल कति अरू एक दुईवटा प्रश्नमा यो युज भइरहेको हुन्छ, म तपाईँलाई अहिले सम्झाउँला। ल यसमा क्लियर छ सबैलाई? फर्स्ट र थर्ड लग्दा नि मिल्छ क्लकवाइज लग्दाखेरि भन्नुहुन्छ, फर्स्ट र थर्ड। ल कति छ, 3 1 3 1 भयो, अनि 5को 6 भयो नि त। 3मा फेरि 1 1मा कुन राख्ने त कन्फ्युजन हुन्छ नि त्यसरी, नमिल्ने होइन। यहाँ चाहिँ 1 र के भयो त, यो भयो क्या, 3 1 3 लग्नु भयो, 3 3 कमन छ भने यो 3 र 1 कमन छ, 3 र 1 कमन छ भने रिमेनिङ पनि त कमन हो एकअर्काको, 5को अपोजिट 6 भयो भने अब कुन राख्ने त, 3को ठाउँको अपोजिट कुन राख्ने त, एउटा 2 बाँकी छ एउटा 4 आउनु बाँकी छ, कुनको कुन भन्ने कुरा थाहा छैन नि त। ल त्योभन्दा सिधै यसरी गर्दा पनि भइहाल्छ, यो भेटिहाल्नुहुन्छ तपाईँले, चिन्ता गर्नु पर्दैन। धेरैवटा प्रश्न बाँकी छ, ल अगाडि बढौँ त। क्लियर, एकदम बुझियो, एकदम बुझियो। फरक फरक नलग्ने क्या, यसको अपोजिट यो फरक फरक गर्ने होइन नि त, कुनै कमन हुनु पर्यो नि त, एकैचोटि मान्न मिल्दैन नि त्यसरी। कुनलाई आधार मानेर गर्नुहुन्छ? त्यही भएर त यो फरक छ त, यहाँ अर्को तिनवटा देखा त, दुईटामा त छैन नि त, हामीसँग तिनवटा केस छ नि त, योसँग मिलेन भने अर्कोसँग मिलाउने। अब जस्तो बिहेको लगनको गाँठो के त, मेरो अर्को एउटासँग मिलेन भने अर्कोसँग त मिल्छ नि त होइन, लगन मिलेन भने अर्कोसँग गर्ने, यहाँ पनि त्यही गर्ने, यो दुइटाको मिलेन अर्कोसँग गरिदिनुहोस्।
सजिलो छ त। ल ल यहाँ हेर्नुहोस्, अब 11 नम्बरमा त्यस्तै छ। ल तपाईँले बुझ्नुहुन्छ, सरलाई खुब बिहेको भूत चढेको भन्नु होला फेरि यहाँ। ल बिहेमा लगेर जोड्नु भयो, एकैछिन दिमागमा ठ्याक्कै त्यही हिट भयो, त्यही भएर जोडिदिएको। दिमागमा जे आयो त्यही त भन्ने हो नि, होइन? ल 1 2 3 मा हेर्नुहोस् त। ल एउटा डाइसको 3 अवस्थाबाट अङ्क 4 फेसको विपरीत फेसको अङ्क पत्ता लगाउनुहोस् भनेको छ। ल ल सी छ डी भनेको सी छ डी भनेको सी 5 डी छ। ल ल भयो, भेट्नु भयो त। अब हेरौँ है, 4 फेसको विपरीत। ल ल कसले मलाई वाट्सएपमा मेसेज गरिराख्नु त भइरहेको छ जुममा च्याट। ल एउटा डाइसको 3 अवस्थाबाट अङ्क 4 फेसको विपरीत फेसको अङ्क पत्ता लगाउनुहोस् भनेको छ, 4को। अब हेर्नुहोस् त 4 कता छ? यी। ल 4 हेर्नुहोस् त, यहाँ 4 छ, 1 पनि एन्सर हुँदैन, 3 पनि हुँदैन, 1 क्यान्सल, 3 छ, 3 छैन, अरू कति छ? 4 छैन। सुरुमै काटिदिने क्या, यसो तपाईँले हटायो भने अप्सन तपाईँले ऱ्यान्डम लाउँदा पनि अलिकति मिल्छ। ल अब कुन लगाउँदा 1 र 2 लग्दा हुन्छ। हेर्नुहोस् त 1 र 2मा हेर्नुहोस् त, 1 र 2 लग्यो भने यहाँ 3 3 कमन भयो, 4को अपोजिट 6 भयो। 1 3 1 3 छ, 4को अपोजिट 6, 4को अपोजिट 6 होइन? हामीलाई के चाहिएको? 4को अपोजिट 6 हो, 6 नै रहेछ, यहाँ एकैछिनमा मिलिहाल्यो त। ल यो सजिलै रहेछ, केही गर्नु परेन। यी यो दुइटालाई हेरेर लगे, 1 र 3 कमन छ, 1 र 3 कमन छ, यसमा दुईटामा कमन छ भने के त दुईटा यो यस दुईटा डाइसमा दुईटा भाग कमन छ भने, दुईटा फेस कमन छ भने बाँकी रहेको फेस पनि एकअर्काको अपोजिट हुन्छ भन्ने मैले तपाईँलाई हिजो क्लासमा भनेको थिएँ ल, नोट 2 कि 3 तिर कता भनेको थिएँ होइन। ल अब तपाईँले अरू कुनै लगेर गर्दा पनि हुन्छ है। ल अर्को तरिकाबाट ल कस्तो लग्यो भने मैले यहाँ 6 छ, ल 1 र 3 लगेर गर्दा पनि हुन्छ, 1 र 3 लगेर गर्दा पनि मिल्छ है, नमिल्ने होइन, 1 र 3 लगेर गर्दा पनि हुन्छ। 1 र 3 मा हेर्नुहोस् त, 1 र 3 लगेर गर्दा पनि हुन्छ होला। 1 र 3 मा हेर्नुहोस् त, 1 र 3 मा 6 कमन छ, यी 6 कमन छ, अनि 1 मा 6 छ, त्यसपछि क्लकवाइजमा गर्दाखेरि 3 1 3 1 हो, अनि 6 यता क्लक आउँदा यी 5 5 2। अब कुन आएन यसमा? यसमा 1 2 3 4, 4 छैन होइन, 6कोमा 6 आयो भने 4 छैन नि, 4 अपोजिट भयो भनेको 6को अपोजिट 4 या 4को अपोजिट 6, त्यही त हो नि कुरो। यसमा बुझ्नुभयो? ल्यापटपमा क्लियर आइरहेको छैन र हो र? मेरो ल्यापटपमा त क्लियर आइरहेको त, अलिकति सानो पारेर हेर्नुहोस् न, मोबाइलमा त क्लियर आइरहेको त, मोबाइलमा क्लियर आइरहेको छ, ल्यापटपलाई अलिकति मिनिमाइज गर्नुहोस्, फुल स्क्रिन नगर्नुहोस्, अलिकति सानो गरेर हेर्नुहोस्। त्यसो भए आएको छ, आएको छ, लेनोभोको ल्यापटप होला। 2 र 3 लगाएर गर्नु न भन्छ। 2 र 3, 2 र 3 गर्दा हेर्नुहोस्, 2 र 3 मा कुनै कमन छ? एउटा पनि कमन छैन भने कसरी गर्नु त? कुनै एउटा भाग कमन छ 2 र 3 मा, 1 4 1 3 4 1 3 4 छ, कुनै पनि पार्ट कमन छैन त, कुनै पनि फेस कमन छैन भने नगर्ने, कमनवालालाई हेर्ने एकचोटि एकछिनको लागि। ल मन मिलेन क्या यहाँ, यो दुइटाको मनै मिलेन, कसरी मिलाउनु त भने केही कुरा मिल्नु पर्यो भनेको क्या, कमन छैन नि त। 1 र 3 को 4 कसरी हुन्छ सुस्मिताजी? 1 र 3 को यी यहीँ गरे हात 1 र 3 को 4।
लुडोमा हुने भनेको 1 2 3 4 5 6 हो हैन। अब यति मध्ये कुन आएको छैन यहाँ त? 1 आयो, 2 आयो, 3 आयो, 5 आयो, 6 आयो भने कुन बाँकी छ? आउन 4 बाँकी छ। 4 बाँकी छ भने 4 हो भनेको यो दुईटाको अपोजिट भनेको 6 को अपोजिट 6 होइन कि 6 को अपोजिट 4 या 4 को अपोजिट 6 भन्ने कुरा बुझ्नु पऱ्यो कि यसरी यहाँनिर। ल अब कुरो बुझियो त? ल अब हिजो क्लास छुट्यो भने त राम राम शिव शिव हरे हरे के के भन्ने हो, सबै कुरा सबै भगवान्लाई सम्झिनै बस्ने। अब हिजो क्लास किन छोड्नु भएको थियो? क्लास छुटेपछि त रेगुलर भिडियो हेरेर आउनु पऱ्यो नि त। अनि त्यति त तपाईँलाई अब लोकसेवा तयारी गर्ने मान्छेले रेगुलर क्लास जोइन भयो, रेगुलर क्लास चलिरहेको बेला कुनै क्लास छुट्छ भने त कहाँ पुगिहाल्छ त? अनि त्यति कमन सेन्स त लाउनु पर्यो। ल यसमा भयो कसैलाई कन्फ्युजन छ अरूलाई जो क्लास जोइन गर्नुभएको? मलाई ठिक छ विष्णुजी। सर कमन आएन भने कसरी छुट्याउने? कमन कुनै न कुनै आइहाल्छ हजुर, कुनै न कुनै कमन आइहाल्छ, चिन्ता गर्नु पर्दैन। कमन आएन भने के अरे एउटा मात्र डाइस आयो भने त स्ट्यान्ड डाइस भएर छुट्याउनु पर्यो। एकको अपोजिट 6, 2को 5, 3को 4बाट छुट्याउनु पर्यो। यसरी दुईवटा तिनवटा डाइस आयो भने कमन आइहाल्छ क्या, चिन्ता गर्नै पर्दैन त्यो। ल ल भयो, क्लियर छ? सर हाइट कति हो हजुरको प्लिज भन्नु न भन्नुहुन्छ। अब हाइट भएर के गर्नु? अब हाइट भन्दा पनि क्लासकोमा ध्यान हाइटतिर छ, सरको बिहे भएको छ कि छैन, सर कति ह्यान्डसम, त्यतातिर ध्यान लाउने हो कि उतातिर सरकारी जागिर छ, त्यो जागिर पर्खिरहेछ, कम्पिटिसन यत्रो हाई छ, त्यतातिर सोच्नुहोस् न, मतिर सोचेर के हुन्छ? तपाईँहरू पनि मेरो हाइट छैन क्या। ल इक्जाम सरेको छ नि भन्नुभएको छ। इक्जाम त्यो लेखाको मात्रै सरेको छ है, नासुको लेखाको मात्रै सरेको, अरूको सरेको छैन। नासुको लेखाको वाला छ नि, उनीहरूको मात्र सरेको, बाँकी कसैको छैन। ल सर फर्म कसरी भर्ने? फर्म त म तपाईँहरूलाई कसरी भन्नु त? युट्युबमा ट्युटोरियल छ, युट्युबमा गएर हेर्नुहोस् न, युट्युबमा तपाईँले भेट्नुहुन्छ क्या लोकसेवाको फर्म कसरी भर्ने भन्ने जतिवटा पनि भिडियो छ, त्यहाँ भिडियो मजाले भेट्नुहुन्छ तपाईँले, सरसरी भिडियो हेरेर भर्नु होला है। मैले भन्ने तपाईँहरू जान्नु हुँदैन क्या अरे, युट्युबमा भिडियो छ क्या, मजाले भिडियो हेर्नुहोस्, बुझ्नुहुन्छ है। अब आएन भने पनि अब साइबरतिर गएर यताउता होला नि, कम्प्युटर प्लसमा गएर भर्ने पाइने। ल अब एन्सर भन्नुहोस् त, एन्सर कति आयो? 1 1 1 भने कति हो त? ए डी। ल अब यसमा त चारवटा आयो है, हामीले त तिनवटा मात्र पढेको छौँ, दुईवटा मात्र पढेको छौँ भन्न पाइँदैन इक्जाममा, एउटा मात्र पढेको छौँ, दुईवटा मात्र पढेको छौँ भन्न पाइँदैन। चारवटा दियोस्, पाँचवटा दियोस्, छवटै दियोस् होइन, जति दिए पनि के त तपाईँहरूले सक्छु भनेर अलिकति के त कन्सेप्ट क्लियर छ भने जतिवटा दिए पनि सकिहाल्नुहुन्छ, केही छैन गाह्रो। मेन भने के हो त? कन्सेप्ट क्लियर हुनु पर्यो। अब कन्सेप्ट भने के हो त? कमन खोज्ने त हो दुईटामा। ल 1 र 2मा ल हेर्नुहोस् त, 1 र 2मा लग्दा हुन्छ। 6 सङ्ख्याको ठिक विपरीत, 6 सङ्ख्याको हेर्नुहोस् है, 6को विपरीत के छ? 3 पनि हुँदैन, अप्सन 3 कतै छ यहाँ क्यान्सल। 6को विपरीत 2 पनि हुँदैन, क्यान्सल। 6को 2 पनि हुँदैन, 4 पनि हुँदैन, यी 4। यसमा पनि हेर्नुहोस्, यस्तो खालको प्रश्न लोक अफिसरमा सोधेको छ, ऊ अफिसर 2073 खालको। अब यसो तपाईँले के गर्नु पर्यो? एन्सर 1 आयो कि आएन? आयो कि आएन? कन्सेप्ट क्लियर छ भने ओपोजिट कुरा मैले यो हात देखाउँदै गर्दा यतापट्टिको देखाउँदै गर्दा यो भाग देखिँदैन भन्ने कुरा सम्झिनु भएको छ भने ऊ 4 3 6 6को सोधेको, 6को विपरीतमा कुन छ यहाँ? 3 छ भने 3 अप्सनमा हुँदैन, क्यान्सल। 2 पनि हुँदैन, 6सँग फेरि यहाँ 2 4 पनि हुँदैन, 2 4 पनि हटिहाल्यो। 6सँग अरू कतै छ? ऊ 5 4, 5 4 पनि छैन भनेको 6सँग नभएको एउटा मात्रै अप्सन छ 1, 1 भनेको एन्सर भइहाल्यो।
अब यो गर्नुपर्छ यसमा। ल यतिको सोध्दैन होला। अनि यो कहिले सोधेको प्रश्न त 2000 अफिसर 2073 सालमा। अनि तपाईँहरू त इक्जाममा यस्तो यो दिमागमा यो कुरा तपाईँलाई थाहा छैन भने त लङ प्रोसेस गर्न थाल्नुहुन्छ नि त, क्लकवाइज गर्नुहुन्छ, कमन खोज्नुहुन्छ, के के गर्नुहुन्छ। यो कुरा थाहा छैन भने त लङ प्रोसेस जाने होइन त। यो इक्जाममा यत्रो ठुलो आयो प्रश्न, लामै आयो क्या, गाह्रै छ क्या भनेर छोडेर आउनु होला कतिजनाले त। कन्सेप्ट क्लियर छैन भने, कन्सेप्ट क्लियर छ भने त विदिन सेकेन्डमा निकाल्न सक्नुहुन्छ त, यस्तो हुन्छ क्या। ल अब भयो, बुझियो। सुदूरपश्चिमको खुल्छ होला, अब सबैतिरको त खुलिसक्यो, सुदूरपश्चिमको त बाँकी छ। कन्फ्युजन छ कसैलाई? ल कर्णालीको पनि खुल्यो त अस्ति चौथो तहको। No confusion, no confusion. हजुर, जतिवटा डाइस दियो पनि दुईवटा कमन हेर्ने हो क्या। ल तपाईँहरूले अघिको लङ प्रोसेसबाट गर्दा पनि हुन्छ। यी 1 र 2 हेर्नुहोस् त, 6 र कति छ? 2, 6 र 2, यी 3 को अपोजिट कति हो? 4 हो। हामीलाई कति चाहिएको? 6 को चाहिएको, 6 को 6, 2 को 2 यसबाट मिलेन होइन, अलिकति गाह्रो भयो। कुनै एउटा कमन भएको मात्र लगाउनुहोस् न। त्यसमा हेर्नुहोस् त, 4 र 6 छ, 4 र 6, 4 र 6 भयो, यो पनि गाह्रो भयो। कुनै एउटा मात्र कमन भएको यहाँ छ। यी 3 र 4 लगेर गर्नुहोस् त, यो 3 र 4 लगेर गर्नु त सजिलो होला, एउटा मात्र कमन भएको लगेर त सजिलो हुन्छ क्या नम्बर राख्नलाई। एक मात्र एक एउटा मात्र हेर्दा 4को अपोजिट 4 छ, अनि क्लकवाइजमा घुमाइदिनुहोस्। एकमा हेर्नुहोस् त, 1 र 2मा लग्यो, के अरे 1 भन्नु आएछ, 3 र 4मा होइन, 3 र 4मा लग्यो भने कमन के छ? 4 छ, 4बाट घुमाइदिने क्लकवाइजमा, 4बाट घुमाउँदा कुन छ? 4 6 5, 4 6 5, अनि 4 1 2, 4 1 2, 6को अपोजिट 1 आयो कि आएन यसरी गर्दा पनि। ल कुरो क्लियर छ भने अगाडि बढ्दा हुन्छ, अगाडि बढौँ, अगाडि जाऊँ। ल एकदम क्लियर, सबैलाई क्लियर छ भने म अगाडि बढेँ। ल यो चाहिन्छ भने स्क्रिनसट गरेर राख्नुहोस् त। ल एउटा डाइसको 4 अवस्थाबाट अङ्क 4 फेसको विपरीत फेसको अङ्क पत्ता लगाउनुहोस् भनेको त 4 फेसको विपरीत फेसको भनेको यो पनि अफिसर 2074 सालमा सोधेको छ, यसमा 4वटा आयो। ल यो त गाह्रै हो क्या भनेर सम्झिने होइन त एक्जाममा, मनसाय नै गाह्रो भनेर नबनाउने क्या, ए जस्तो त सकिहाल्छु नि म, मलाई के थाहा त, मलाई त सबै कुरा कन्सेप्ट थाहा छ भने म जस्तो क्वेसन गर्न सक्छु भने अगाडि बढ्यो भने त सकिहाल्नुहुन्छ नि होइन। मेन भने तपाईँलाई के हुनु पर्यो, कन्सेप्ट थाहा छ भने गर्न सकिन्छ क्या। अनि अर्को कुरा अलिअलि प्र्याक्टिस पनि हुनुपर्छ, फेरि कन्सेप्ट मात्र थाहा भएन भने कन्सेप्ट मात्र थाहा भएर हुँदैन, अलिअलि प्र्याक्टिस पनि हुनुपर्छ। ल यसमा कुन हुन्छ एन्सर? एकको ए ए ए एसी, ए र सी, चार फेसको, चार फेसको 5 पनि आयो। ल अब हेर्नुहोस् त मैले गर्दै यता सबभन्दा पहिला हेर्नुहोस् त, 4को अपोजिट सोध्यो, 4को अपोजिट सोध्यो भने 4सँग 4लाई खोज्नु त, यहाँ 4 छ, 4सँग आएको छ 6, अप्सनमा कति 6 छ, हटाइदिइहाल्ने। 4सँग 5 आयो, 5 छ कति अप्सनमा 6, डी काट्दे। अनि 4सँग हेर्नुहुन्छ 2 र 3 छ, 2 पनि छ 3 पनि छ, यहाँ 3 पनि हट्यो, बाँकी भनेको 1 र 2। अब 1 र 2मा एन्सर कुन होला त हेर्न सकिन्छ? यो क्लकवाइजमा यसरी घुमाउँदाखेरि कहिले काहीँ होइन गल्ती एन्सर आइरहेको हुन्छ है। तपाईँले एकचोटि के गर्नुहोस् भन्दा यसरी ओपोजिटमा बसिरहेको छ कतै डिजिटल हेर्नु होला है।
यसरी क्लकवाइजमा घुम्दाखेरि कहिलेकाहीँ तिनवटा डाइसमा के हुन्छ, कहिलेकाहीँ मिस्टेक अप्सन आइरहेको हुनसक्छ है, त्यो ख्याल गर्नु होला। जस्तो मैले एउटा गरेँ होइन, यो दुइटालाई आधार मानेर गरेँ, कहिलेकाहीँ गलत आइरहेको हुनसक्छ क्या। त्यतिखेर के गर्ने त भन्दा यस्तो ओपोजिट सँगसँगै आएको चाहिँ क्यान्सल गरिहाल्ने क्या। त्यो गर्नुभयो भने तपाईँको सुरक्षित हुन्छ। ल मैले के गरेँ भन्दा 1 र 2 लग्दा हुन्छ, 5 कमन छ। ल ल 5 कमन छ, यहाँ 5 कमन छ, 1 र 2 लगेँ, 1 र 2 लग्यो भने, 1 र 2 लग्यो भने, 1 र 2 लग्यो भने 5, अनि क्लकवाइजमा 5 6 4, 5 6 4 आयो। अनि कति छ 5 2 1, 5 2 1, 4 को अपोजिट सोधेको हो, 4 को अपोजिट 1 आयो। ल 4 को अपोजिट 1, एकै आएको तपाईँहरूको एन्सर पनि मैले हेर्नै भएन जस्तो लाग्यो, धेरैजनाको हुन त ए आएको थियो जस्तो लाग्यो। ल 1, ल ए ऊ यो त यतिकै आइरहेको छ, यहाँ 2 पनि त रहेछ त, यो 2 पनि क्यान्सल भइरहेको रहेछ त, यसमा त्यसै पनि 1 आइरहेको छ। ल भयो, ल भयो, अगाडि बढौँ त। अब यसमा सजिलो छ होइन, कन्सेप्ट क्लियर भयो नि। 1 र 4बाट पनि हुन्छ, नहुने भनेको सबैबाट हुन्छ। ल 1 र 4बाट गरेँ, ल कसले मलाई भन्नुभयो 1 र 4बाट हुन्छ, ल 1 र 4बाट पनि हुन्छ, सबैबाट हुन्छ, किन नहुनु। ल 1 र 4बाट पनि कुरो एउटै त हो, कन्सेप्ट बुझ्नुभयो भने त्यही हो कुरो। 1 र 4, ल 1 र 4, 1मा के छ 4, कुन कुन कमन छ, 4 कमन छ होइन। ल 4 छ, यता 4 छ, 4 5 6, 4 5 6 आयो। अनि 4मा के छ 4 2 3, 4 2 3। ल अब हामीलाई के सोधेको थियो, 4 को अपोजिट सोधेको थियो होइन, 4 को अपोजिट सोधेको थियो। अब यहाँ 4 त कतै आउँदै आएन, यहाँ त 2 3 4 5 6 आयो, तर यहाँ डबल 4 आयो नि। डबल 4 भनेको अर्थ के त एउटा 1 हो क्या, 1 2 3 होइन, 3 4 5 6 आयो भने कुन आएन त, 1 आएको छैन, 1 भयो एन्सर। ल कसैलाई कन्फ्युजन छ अझै भन्नुहोस् त, म दोहोऱ्याइदिन्छु फेरि। आइक्यूको सबभन्दा इजी च्याप्टर मेरो हिसाबले यो सबभन्दा इजी होइन नि, गाह्रो हो, धेरैजनाले बिगार्नुहुन्छ यो। यो पो मैले तपाईँलाई सजिलो सबै कन्सेप्ट सबै कुरा राम्रोसँग भनिदिएर पो तपाईँलाई सजिलो लाग्यो, गाह्रो हो, धेरैजनाले बिगार्नुहुन्छ यो च्याप्टर। ल अगाडि बढ्यो है। ल सेतो परेको हुन्छ। ल हो, सबै कटिरहेको छ भने दुःख नगर्ने, इक्जाममा त्यसरी कटाउँदा पनि हुन्छ, तैपनि यसो अलिअलि रिचेक गरेर राख्दा भइहाल्छ होइन, रिचेक गर्नै पर्दैन सबै कटिरहेको छ भने तपाईँहरूले। ल एउटा घनको 3 दृश्य तल दिएका छन् र ए को विपरीत अक्षर के हुन्छ? ए को विपरीत अक्षर कुन हुन्छ ल भन्नुहोस् त? ए को विपरीत कुन हुन्छ? ए कताहरू कतै पनि छैन। एसँग के र एम, के र बी छ होइन, के र बी, बी क्यान्सल भयो, कतै छ अर्को के छैन भने ल ल गर्नुहोस् त यसमा। अघि हामीले पनि लुडो थियो, लुडोको गोटी 1 2 3 4 5 6 गऱ्यौँ। अब यस्तो अल्फाबेट नम्बर के नै आयो भने कुनै नाम राखिदियो भने राम श्याम सीता हरि गीता जे पनि राखिदिन सक्छ कि जे पनि राख्न पायो प्रश्नमा। कन्सेप्ट के हो त त्यही हो, हामीले जुन गरेर आएको छौँ कन्सेप्ट चाहिँ त्यही नै हो है हजुर, झुक्किनु पर्दैन तपाईँहरूले। ए हामीले त मैले क्लासमा त 1 2 3 पढेको थिएँ, एबिसी पढेको थिएँ, यता राम सीता हरि गीता आयो भनेर झुक्किने होइन, कन्सेप्ट त्यही नै हो। कन्सेप्ट बुझ्यो भने सबै कुरा एउटै हो। ल अब यता हेरौँ त, ल ध्यान दिउँ। के त सोध्यो, ए को अपोजिट सोध्यो। यो दुईटामा कुनै कमन छ? 1 र 2 कमन कुन छ? ल सेतोले तपाईँ गरिदिनु भन्दै हुन्थ्यो जहिले अघि। ल 1 र 2 हेर्नुहोस् त कुन कमन छ? के कमन छ? के कमन छ? ल के के कमन छ? 1 र 2 लग्यो भने, 1 र 2 लग्यो भने हेर्नुहोस् त, 1 र 2 लग्यो भने के कमन छ, केबाट क्लकवाइज घुमाउने, के बी ए छ होइन, केबिए छ, केबिए छ। वानलाई हेरे केबिए छ यसरी वानमा हेर्दाखेरि केबिए क्लकवाइजमा। उता पनि के छ, केएमएच, के अनि एमएच। हामीलाई के को अपोजिट सोधेको छ, ए को अपोजिट, ए को अपोजिट के छ, ए एच। अप्सन कुन भयो त, ए भयो। ल कसैलाई कन्फ्युजन छ यसमा? कसैलाई यसो फिल पनि भएको होला नि, 2 र 3 लग्दा किन हुँदैन भनेको छ। 2 र 3 मा ए छ त, हामी चाहिएको ए हो, ए छैन भने नलग्दा भयो क्या। यसरी मिलिरहेको कमनमा मिलिरहेको छ भने यही गर्ने, अनि केही पनि विकल्पमा आउँदै आएन भने लास्टमा 2 र 3 लग्ने हो क्या त्यस्तो केसमा चाहिँ है। ल ल हजुरले धेरै बुझाएर बुझाउँ के रे, के भन्नुभएको, बुझाएर पढाउनुहुन्छ सर, त्यही भएर सजिलोसँग बुझिन्छ भन्नुभएको रहेछ। ल धन्यवाद त्यसो भए। ल फेरिबाट 1 2 3 नम्बर पढाउने मजा आउने बित्तिकै कहाँ त्यस्तो गर्न पाइन्छ त, बुझेपछि रेकर्डेड भिडियो हेर्ने, आफै प्र्याक्टिस गर्ने। ल भन्नुभयो ठ्याक्कै 6 नम्बरमै पुगेँ त म त। यो भयो है। ल 15 नम्बरको हेर्नुहोस् त। ल 15 नम्बर तपाईँले गर्न सक्नुहुन्छ त्यसो भए अब। ल 1 र 3 राखेर अघिकोमा 1 र 3 राख्नुपर्छ त, 1 र 3 जरुरै छैन जस्तो लाग्यो मलाई त। 1 र 3 मा कुन कमन छ? अब 1 र 3 यसमा कुनै कमनै छैन भने कसरी राख्ने त? बिबी कमन रहेछ होइन। ल बिबी कमन छ भने आउने त्यही त होला नि। बी कमन छ भने बी पछि ए आउने भयो, बिए के आउने भयो, अनि त्यता बिएचपी आउने भयो, जसरी पनि एचै त आउने हो। यी क्या हेर्नुहोस् न हजुर, के कन्फ्युजन भन्नुभएको तपाईँहरू, यस्तो गाह्रै छैन क्या, ए सजिलो छ भने बढ्ने अगाडि। ल 1 र 3, 1 र 3 मा कमन कुन छ? बी कमन छ होइन, यता बी कमन छ, यता पनि बी कमन छ। ल बी कमन छ, बी कमन छ, बीबाट क्लकवाइज गर्नुहोस्, बिए के बी, ल बी ए के आयो, बिए के, बिए के आयो होइन। यताबाट के त बिएचपी, बिएचपी। ल ए को जसरी पनि एचै त आयो भएन त। कसले सोध्नु भएको थियो? मेरोमा क्लियर आएको छैन साजनजी, बुझ्नुभयो? ल म अगाडि बढेँ है। खरिदारमा छ हजुर, खरिदारमा छ। ल एउटा दुइटा सोध्छ क्या खरिदारमा, हिजो गराइसक्यो खरिदारमा टाइपको, तर यो पनि पढ्नुहोस् न, कहिलेकाहीँ सोधिहाल्यो भने त। यसको बेसिक खालको टाइप खरिदारमा सोधिरहेको छ, यो अलिकति अफिसरमा सोध्ने टाइपको। त्यही पनि कहिले के भयो अहिले त तपाईँको फेरि के छ भन्दा 45 मार्क्सको छ। अनि अर्को कुरा के छ भन्दा यसको मार्क्स 9 जोडिने भएको कारणले खरिदारमा पनि गाह्रो पेपर सोध्छ कि भन्ने मेरो भित्री मनको कुरा छ, भित्री मनको बुझाइ छ, अलिअलि गाह्रो सोध्ला कि भन्ने है। पहिलाको कम्पेयरमा एकचोटि अलिकति गाह्रो सोध्छ कि जस्तो लागिरहेको मलाई पहिलो पेपर चाहिँ। किन भन्दा पहिला पो हाम्रो के हुन्थ्यो, फर्स्ट पेपरको मार्क्स जोडेर के हुन्थ्यो त सेकेन्ड थर्डमा पनि तपाईँको पछि लास्टसम्म युज हुन्थ्यो। तर अहिले के त फर्स्ट पेपरको फर्स्ट पेपरमा मात्रै पास, जस्ट पासको लागि मात्रै गरेर राख नि त, त्यही भएर अलिकति गाह्रो सोध्ला है। त्यही भएर विचार गर्नुहोस्, फर्स्ट पेपरमा पनि फर्स्ट सेकेन्ड थर्डको मजाले तयारी गर्नुभयो, फर्स्ट पेपरमै पास भएन भने त बर्बाद हुँदैन। त्यही भएर सबैलाई यसो उस्तो यस्तै गर्ने, पढ्दाखेरि सबैलाई समान रूपमा लगेर जाने अगाडि। अनि फेरि फर्स्ट पेपर मात्रै पढेर हुँदैन, लोकसेवा नाम निस्किँदैन, अनि सेकेन्ड थर्ड पनि सँगसँगै लाग्नुपर्छ। त्यही भएर सबैलाई रुटिन बनाएर मजाले फर्स्ट सेकेन्ड थर्ड एकैचोटि तयारी गर्ने है। ल यसमा कुन आयो एन्सर? चार अवस्थाबाट डट एक फेसको विपरीत फेसको डट पत्ता लगाउनु, चार एकको डट एकको भनेको छ गण्डकीमा उता नपारे हो, गण्डकीमा त्यस्तै हो। हो, गण्डकीमा फर्स्ट पेपरमा यस्तो गाह्रो सोध्यो नि योचोटि होइन, धेरैजनालाई एकदम गाह्रो लागिरहेको थियो। त्यस्तै खरिदारमा पनि सोध्ला, नासोमा पनि सोध्ला, अफिसरमा सोध्ला, त्यही भएर अलिकति यसो होसियारपूर्वक। सरी। ल ल अब यसमा हेर्नुहोस् त, एकको भनेको छ है, एकको भनेको छ, एक कता छ, एउटा एक यहाँ छ भनेको 2 र 3, अप्सनमा 3 यता छ क्यान्सल, 2 छैन। एकको हेर्नुहोस् त 2 र कति भयो, 1 2 3 4 5, 5 पनि क्यान्सल, अनि एक कति छ अरू छैन। ल भनेको 4 र 6 बाँकी रह्यो। अब 4 र 6 यसरी तपाईँले अप्सन दुईवटा मात्रै कट्यो, त्यही भएर यो क्लकवाइज घुमाउने पनि जान्नु पर्यो भनेको मैले। अब कुन लगाऊँ, 1 र 2 लाग्दा हुन्छ, 1 र 2 लग्यो भने 1 को अपोजिट 1, 2 को अपोजिट 2 र 5 को 3 ले कामै गर्दैन, 3 को 5 ले काम गर्दैन। हामीलाई सोधेको 1 को छ। ल 1 र 2 बाहेक अरू कुनै कमन छ लगाउँ त। ल 2 र 1 कुन लगाउँ त, यहाँ 2 कमन छ। ल 2 र 3 लगे, 2 र 3 कमन लगाउँदा हुन्छ होला। ल 2 र 3 मा कमन लगाउनुहोस् त, 2 र 3 मा, किन भन्दा 2 2 कमन छ नि त, ल 2 2 कमन लाग्ने क्या, ए 2 र 3 लगेँ मैले। ल 2 र 2 र 3, 2 र 3 मा यसरी हेर्नुहोस् त, क्लकवाइज के छ यसरी यहाँ छ है, यसरी 2बाट कमन भनेको 2 1 5, 2 2 1 अनि 5, अनि 3 मा के छ त, 2बाट 5, ए यसमा दुईटा कमन रहेछ, 5 5 कमन रहेछ होइन, 1 को 6, तर यसमा त आएछ फेरि। ल यसमा सिधै आइरहेको रहेछ, किनकि यो दुईटा कमन रहेछ, 2 5 2 5 अनि 1 को 6 आइहाल्यो। ल सिधै आइहाल्दो रहेछ यसमा त, यसमा सिधै आउँदो रहेछ होइन, किनकि 2 र 5 कमन छ, 2 र 5 कमन छ नि, बाँकी रहेको पनि एकअर्काको अपोजिट हो भनेको 2 को अपोजिट 6 भनेको कुरा एन्सर डी भइहाल्यो। यसरी आउँदो रहेछ, एकैछिनमा आउँदो रहेछ। ल डाइरेक्ट आउने रहेछ। ल ठिक छ, रोटेसनबाट तपाईँले गर्नु जान्नुहुन्छ नि अब सबै हुन्छ, ए र डीबाट पनि हुन्छ। ल ए र भनेको 1 र त्यसबाट पनि हुन्छ, 2 को 2, 3 को 3, 1 को 6 आइहाल्यो त। ल 1 र ई, अब तपाईँले खत्रै जान्ने भइसक्नु भयो हेर्नुहोस् त, 1 र 4 पनि भेटिसक्नुभयो, 3 को 3 भयो, 2 को 2 भयो, बाँकी 1 को 6, 1 को 6 एन्सर भइहाल्यो। दुईवटा कमन छ भने बाँकी रहेको पनि एकअर्काको अपोजिट हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यस्तो कुरा पनि इक्जाममा सोध्ला त, ट्यालेन्ट भयो भन्नुहुन्छ हो, ल बर्बादै भएछ भन्न मिल्दैन, खत्रै हुनुभएछ। ल कङ्ग्रेचुलेसन्स। ल यतिको जान्ने भए त नाम निस्केला, बिस्तारै भन्नु, अलिक फास्ट भयो क्या, ठिक छ, छिटो छिटो भयो हुन्छ। ल अलिक बिस्तारै 3 र 4बाट गरिदिनु न, 3 र 4बाट, 3 र 4बाट गर्नुपर्छ र भने अब 3 र 4मा के छ, यहाँ 2 कमन छ, 2 कमन छ, अरू कुन कमन छ, 5 छ त, 6, यी 6 को 6 भनेको 3 को त 5 भयो त, हामीलाई 3 को चाहिएकै होइन यसमा, हामीलाई त 1 को चाहियो नि त, दुईटा कमन वाला नगर्ने, 6 को 6 आयो, 3 को 3 आयो, 2 को 2 आयो, के 3 को 5 हामीलाई चाहिएको 1 हो, अब कुनमा 1 राख्ने, कन्फ्युजन हुन्छ, त्यही भएर यस्तो टाइपको नगर्ने, अर्को खालको खोज्ने, अहिले हामी जस्तै 1 र 4 जस्तो, 2 र 3 जस्तो खोज्ने क्या। त तपाईँ प्र्याक्टिस गर्दै जानुभयो भने आउँछ, चिन्ता गर्नु पर्दैन। अगाडि बढौँ। ल 1 र 4 को, 1 को 4 को ल तपाईँलाई होमवर्क दिएँ मैले, ल यो यति चाहिँ तपाईँ गर्नुहोस्। अब 1 र 4 को तपाईँ गर्नुहोस्, 1लाई र 4लाई लगेर तपाईँ गर्नुहोस्। यहाँ 2 छ, त्यहाँ 2 छ, 3 छ, 3 छ भने 1 को 4 भइहाल्यो त हजुर। अलिकति आँखा अलिकति ठुलो पारेर हेर्नुहोस् त। ल मेरो फेरि आँखा यत्रो छ, ठुलो नि गर्न मिल्दैन कि, समस्या त्यहाँ छ। ल भयो, अगाडि बढेँ। ल 6 नम्बरमा हेर्नुहोस् त, के अरे 16 नम्बरमा 6 फेसको विपरीत फेसको डट पत्ता लगाउनुहोस्। ल यसमा ल 6 डटको विपरीत फेसको त्यही हो र यो अघि हो क्या यो त? त्यही हो यो। यो त उस्तै छ जस्तो छ। ए होइन, फरक रहेछ। अहिले फरक लाग्छ। 2 4 थियो, यहाँ 2 र 3 रहेछ, 1 र 4। ल फरक छ, यो अलिकति फरक रहेछ। ल यसमा गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त कुन हुन्छ 6 को विपरीत। अब हेरौँ है, यसमा किन टाइम वेस्ट गर्नु, सिधा कुरा भनिदिइहालेँ। 6सँग 3 छ, 2 छ, 3 छ, 2 छ, यहाँ क्यान्सल भयो होइन, दुईटा क्यान्सल भइसक्यो। अनि 6सँग हेर्नुहोस् त, यहाँसँग 6सँग 4 छ, 4 पनि क्यान्सल, बाँकी रहेको एन्सर 1 त होला नि। यस्तो टाइम वेस्ट गरेर फाइदा छ त? भन्नुहोस् त, टाइम वेस्ट गरेर फाइदा छ यसमा? ल अगाडि बढेँ है। यदि तपाईँले जान्नुभयो भने त अघिको त्यो क्लकवाइज त घुमाउन आइहाल्छ नि, यसबाट मिलेन भने क्लकवाइज घुमाइदिने, कुनै दुईवटा अप्सन बाँकी रह्यो भने क्लकवाइज घुमाइदिने तरिका त थाहा छ। ल अगाडि बढेँ है। जुनसुकै एउटा हेरेर गर्दा पनि हुन्छ, केही फरक परेन। म अगाडि बढेँ। ल लास्टै छिटो त भएको छैन नि कसैलाई, फेरि यहाँ कम्प्लेन जाला मलाई, सरले त के पढायो पढायो भन्दै फेरि लेट चाहिँ भइरहेछ। एकदम ठिक छ। अनेक थरी विद्यार्थी हुनुहुन्छ, फेरि समस्या छ क्या मलाई पनि पढाउन पनि, ढिलो भयो ढिलो कमेन्ट ढिलो भयो भनेर, फास्ट भयो भने फास्ट भनेर कम्प्लेन जान्छ, के के गर्ने गर्ने समस्या छ पढाउनु पनि आजकल त। यस्तो यस्तो कुरामा कम्प्लेन गर्नुहुन्छ कि अचम्म लाग्छ क्या आफूलाई पनि। अब 1 मिनट 2 मिनट ढिलो भयो भने कम्प्लेन, त्यस्तो नि हुन्छ, त्यस्तो त भइहाल्छ त। ठिक छ ल, त्यस्तो कम्प्लेन गर्नुहुन्छ भने अब पछि सरकारी सेवामा भयो भने तपाईँलाई फेरि पालो आइहाल्छ नि होइन, त्यो पनि गर्न पाइन्छ। अनि बदला सरकारी सेवाका, तपाईँ सरकारी सेवामा जागिरी भएपछि तपाईँ 1 मिनट 2 मिनट कहिलेकाहीँ ढिलो पुग्दा तपाईँले पनि भोग्नुपर्छ है त्यो कुराहरू, ख्याल गर्नु होला। अलिकति कहिलेकाहीँ भइहाल्छ त्रुटि तलमाथि होइन, अब धेरै नै ढिलो भयो रेगुलर 2 घन्टा आधी घन्टा 15 मिनट 10 मिनट रेगुलर गल्ती भयो त्यस्तो भने त कम्प्लेन गर्दा जायज हुन्छ। कहिलेकाहीँ छ भने त्यस्तो नगर्दा नि हुन्छ क्या, किन टाउको दुखाउनुहुन्छ। ल ल यसमा हेर्नुहोस् त कुन होला त अब। यसमा एन्सर यो यस्तो नेपालीलाई नपढ्नुहोस् त, यहाँ हरियो लेख्नुहोस् त। यहाँ ठिक छ, ल एकजनाले भन्नुभयो यहाँ हरियो लेख्नुहोस् त, हरियो। ल ग्रिनको है, त्यो रातो होइन, यसले ग्रिनको गर्नुहोस् त। इङ्ग्लिसमा ठिक छ, इङ्ग्लिसमा ठिक छ यो प्रश्न। ल अब गर्नुहोस् त फेरि एकचोटि। जुम गरिदिउँ, पर्खनुहोस्। ल भयो, जुम भयो। अब हेर्नुहोस् त, एउटा डाइसको 4 अवस्थाबाट रङ रातो भनेको छ, रङ रातो होइन कि रङ हरियो लेख्नुहोस् है यहाँ, हरियो। ल ग्रिन होइन, हरियो फेसको विपरीत फेसको रङ पत्ता लगाउनुहोस् भनेको छ है, भनेको ग्रिनको भनेको है, ग्रिनको सोधेको हो प्रश्नले। ल सरी, औ ग्रिन हेर्नुहोस्, ग्रिनको सँगै हेर्नुहोस् त ओरेन्ज पनि छ, रेड पनि छ। ओरेन्ज छ कति अप्सनमा, यहाँ क्यान्सल। रेड छ अप्सनमा, रेड पनि क्यान्सल। अरू कता छ ओरेन्ज, के अरे ग्रिन, ग्रिनको व्हाइट पनि छ, क्यान्सल। व्हाइट छ छैन। ग्रिन कतै छ अरू? सिल्भर र रेड, सिल्भर पनि क्यान्सल। ऊ ग्रिनसँग यहाँ सिल्भर पनि छ। एन्सर त भाइलेट भयो त यहाँ त। केही गर्नै पर्दैन कि तपाईँले कन्सेप्ट जान्नुभयो भने एकदम सजिलो छ क्या। यो त्यसै आउँदैन यस्तो कुराहरू होइन, यसको लागि मजाले प्र्याक्टिस गर्नुपर्छ है। फेरि ए यो त सजिलो रहेछ भने छोड्ने होइन, इक्जाममा फेरि डामाडोल भइला, क्लासमा गरे जस्तो हुँदैन इक्जाममा है। कमेन्ट आएको छैन र भन्नुभएको छ, आएको छ। ए र सीबाट हुन्छ, ए र सीबाट पनि हुन्छ, 1 र 3 लग्दा पनि हुन्छ। ल कुनै एउटा लगेर क्लकवाइज लगेर गर्दा पनि हुन्छ, नमिल्ने होइन। ल यहाँ ग्रिन छ, यता ग्रिन छ, अर्को कुन छ? ओरेन्ज छ, ओरेन्ज छ, व्हाइटको रेड भयो, यसले काम गरेन। कुनै एउटा मात्रै कमनवाला लगेर गर्नुहोस् त। ल ग्रिन कता छ अर्को? यहाँ ग्रिन यहाँ छ, यहाँ ग्रिन छ होइन। 1 2 र 3, 2 र 4 लग्दा 2 र 4 क्या, ग्रिन ग्रिन छ, अनि ओरेन्ज भयो, सिल्भरको ओरेन्ज होइन। अनि त्यसपछि के छ त? ल भयो, कमेन्ट आइरहेछ वर्षा पौडेलजीको। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो कि भएन? पिडिएफ मैले पहिल्यै पठाइसकेँ होला क्या, त्यो त्यसको माथिपट्टि छ, त्यसको हेर्नुहोस् त पुरानो उसमै पिडिएफ होला सायद यो च्याप्टर जस्तो लाग्यो, त्यही भएर नपठाएको मैले, पठाइदिउँला एक दिन। अब खै एनआइजिजिए मिन्स खै कहाँ छ? ल भयो, बुझ्नुभयो? सबैको कमेन्ट आइरह, अम्बिकाजीको पनि कमेन्ट आइरहेको छ। रेकर्ड भिडियो कहाँ आउँछ? रेकर्ड भिडियो लागि तपाईँले क्लासमा के अरे उसमा त्यो वाट्सएपको ग्रुपमा लिङ्क आइरहेको हुन्छ त टेलिग्रामको, त्यसबाट क्लिक गरेर गर्नु होला। बुझियो बुझियो बुझियो, ओके। ल अगाडि बढेँ है। ल यो त अघिकै प्रश्न हो त होइन, अलिक फरक होला जस्तो छ। सङ्ख्या 6 को ठिक विपरीत कुन चाहिँ सङ्ख्या हो? 2073 को रहेछ, यो एउटै हो कि जस्तो लाग्यो। हेर्नुहोस्, त्यही पनि एन्सर कमेन्ट गर्नुहोस् त। सबैजनाको कमेन्ट आइरहेको छ यहाँ, हुर्र कमेन्ट आइरहेको छ यहाँ, तर मैले हेर्न भ्याउँदिनँ क्या, सबैको नाम लगेर यहाँ क्लासमा नाम मात्र लगेर बस्नुपर्छ, त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँ चाहिँ सबैजनाको आइरहेको छ कमेन्ट। ल बुझिएन भन्ने कुरा म यसो एक दुईचोटि रिपिट गरिदिइरहेको छु, अरू त खासै नाम लिएर सम्भवै छैन क्या क्लासमा सबैजनाको नाम लिएर। ल 1 र डी, 1 र डी भने 4। ल अघि गरेको भन्ने हुन्छ होला सायद। ल 6 को ठिक विपरीत, अब 6 को ठिक विपरीत कुन छ त? 3 पनि हुँदैन, 2 पनि हुँदैन, 3 पनि हुँदैन, 2 पनि हुँदैन, अनि 6 को विपरीत यहाँ 4 पनि हुँदैन, भने बाँकी त एकै भयो। यो त अघि गरेको जस्तै रहेछ। ल मैले बुझिनँ हो र सरोजजी, कहाँनिर बुझ्नु भएन एकछिन कमेन्ट गर्नुहोस् त। ल सबै क्वेसन मिले पनि होइन, मैले कसैको नामै लिँदिनँ क्या। ल सरोजजी कहाँनिर बुझ्ने भन्नु त? How funny question होइन, यो कन्सेप्ट क्लियर भयो तपाईँ, कन्सेप्ट क्लियर भयो, यो क्वेसन फन्नी भएको। यो तपाईँहरू कोही भर्खर यो च्याप्टर नपढेकोलाई विद्यार्थी यो दिनुहोस् त, यो क्वेसन बौलाउँछन् त्यहाँ। यो मैले यत्रो क्वेसन गराएँ तपाईँले त्यही भएर सजिलो लाग्यो, फन्नी भएको होइन, यो क्वेसन फन्नी होइन, गाह्रै छ खासमा। ल खै कहाँनिर छ तपाईँको, फेरि नामै आउँदैन सरोजजी भने खै त बुझेन भन्दै हुनुहुन्थ्यो, कहाँनिरको नबुझ्नु भएको एकचोटि कमेन्ट गर्नुहोस् त। सबैजनाको मेसेज आइरहेको छ। सचिनजीको सबैजनाको कमेन्ट आइरहेको छ क्या हजुर। कमेन्ट नपढ्दा दुःख लाग्छ अरे। ल अघि कता 1 र 3 लग्दा ओरेन्ज आउँछ अरे, 1 र 3 लग्दा ओरेन्ज कहाँ आउँछ खै? हो, 1 र 3 लग्दा ओरेन्ज आउँछ, मैले यही भनेको 1 र 3 लगेर तपाईँको ओरेन्ज आयो, 1 र 3 लगेर ओरेन्ज आयो, 1 र 3 लग्दा ओरेन्ज आयो। अनि मैले तपाईँलाई के भनेको थिएँ, यही कुरा अघि नै भने होइन त, यही कुरा ध्यान दिनु होला भनेर। कहिलेकाहीँ क्लकवाइजमा लग्दा कहिले गलत एन्सर आउँछ, त्यतिखेर के गर्ने भन्दा यहाँ माथि चाहिँ गर्ने ग्रिनसँग के छ, ओरेन्ज पनि छ, यहाँ सँगै छ, त्यही भएर क्यान्सल भयो भएन। यही कुरा त ध्यान दिनु भनेको थिएँ अघि नै। यी ग्रिनसँग के छ, ओरेन्ज आइरहेको सँगै आइरहेको, अपोजिट कुरा सँगै आउँदैन कहिले पनि, यही यसरी हटाउने भनेको अघि न। 1 र कति 3 लग्दा ओरेन्ज आउँदा भन्दै हुन्छ कुन चाहिँले, यस्तो आयो भने के गर्ने त, यसरी हटाइदिने भनेको अघि नै यही कुरा भनेको थिएँ मैले खासमा। ल अगाडि बढेँ है, ल बुझ्नुभयो, ल ठिक छ। ल ल 19 नम्बरको पनि भइसक्यो जस्तो लाग्यो, यो भएको हो। ल भएन भने पनि यो होमवर्क गर्नुहोस्, ल स्क्रिनसट गर्नुहोस् त। ल यो सर साउन्ड, हेलो साउन्ड आइरहेछ, कमेन्ट गरिदिनुहोस्, साउन्ड आएन भनिदिन्छ कुन चाहिँले। आइरहेको छ, ल आइरहेको छ। ल अगाडि बढ्यो है 19। ल 20 नम्बर, यो शाखा अधिकृत 2078 साल 4 महिना 23 गते सोधेको। ल यो प्रश्न गरिहालौँ त। ल ल अब कतिको बुझिआछ भन्ने कुरा यसबाट पनि यसो हेरौँ त। ल एउटा डाइसको 3 अवस्था दिएका छन्, त्यसको आधारमा दिएको डाइसमा अङ्क 2 को विपरीत अङ्क दुई विपरीत के अरे 2 को विपरीत कुन अङ्क हुन्छ भनेको छ। 2 को विपरीत 4 र 1 हुँदैन, बाँकी सबै हुन्छ होला। 2 को विपरीत ल गर्नुहोस् त, यसमा गर्नुहोस् कुन हुन्छ। 1 6 1 6 ए भनेको कति हो, 6 हो। ल ए 2 को 6, ओके। इक्जाममा सोधेको प्रश्न बाँकी छ है, क्लास लिभ नगर्नुहोस्। अनि फेरि पछि इक्जाममा कस्तो टाइपको प्रश्न आउँछ भन्ने थाहा छैन भने बर्बाद होला नि त। त्यही भएर अलिकति प्याटर्न थाहा हुनुपर्छ नि त, प्रश्न कुन टाइपको प्रश्न आउँछ, कुन च्याप्टरहरू कस्तो प्रश्न आउँछ भनेर थाहा हुनु पऱ्यो क्या। क्लास लिभ नगरिहाल्नुहोस् अहिले। भाइ भ्याउँछ होला भिमाजी, अलिकति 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 नभ्याउन सक्छ है। अहिले चाहिँ अब नासुको इक्जाम त वैशाखमा छ, अहिलेदेखि तयारी गर्दा वैशाखमा त पक्कै भ्याउनुहुन्न। किन तपाईँभन्दा एक वर्ष अगाडिदेखिको तयारीमा लागिराख्नु भएको छ भने उहाँसँग तपाईँहरूले अब त्यस्तो हिसाबले अलिकति गाह्रो त गाह्रै होला। त्यस्तो भन्दै गर्दा तपाईँको खत्रै दिमाग छ, खत्रै लेखन बबाल छ, रिटर्न खत्रै छ भने त निकाल्न पनि सक्नुहुन्छ है। भनेको कुरा एकैछिनमा क्याच गर्ने स्पिड छ भने त निकाल्न पनि सक्नुहुन्छ। तयारीमा लाग्ने, अब निस्क्यो भने के अब तयारी पुगेको थिएन भनेर मनलाई शान्त दिने होइन, अब शान्त पार्ने, त्यसपछि फेरि तयारीमा जुट्ने अर्को वर्ष। अब त होइन तपाईँ खत्रै क्याच गर्न सक्नुहुन्छ, तपाईँको स्पिड छ, लेख्ने स्पिड छ, लेखन शैली बवाल छ होइन, त्यसो निस्किन पनि सक्छ, ननिस्किने होइन। ल यसमा गयो अब। ल हेर्नुहोस् त, दुईको विपरीत, दुईको विपरीत हेर्दा 4 र 1 त हुँदै हुँदैन, 4 र 1, 4 1 छैन, 4 पनि छैन, ल 1 डी त क्यान्सल भइहाल्यो। बाँकी ल कुनै एउटा 2 1 र 2 लगेर गर्नुहोस् त, 1 र 2 लग्दा कुन हुन्छ, कति कमन छ यसमा, 6 कमन छ। ल 6 कमन छ यसमा। ल 1 र 2 लग्यो भने 6 कमन छ, 6 4 1 भयो, 6 4 1 6 6 3 5। हामीलाई के को अपोजिट सोधेको हो, 2 को अपोजिट। 2 त आउँदै आएन यहाँ कतै, हेर्नुहोस् त। अब 2 को अपोजिट भने कति भयो त, यहाँ 6 हो यी। ल बुझ्नुभयो? 1 र 3 लगेर गर्दा पनि हुन्छ, 1 र 3 लगेर गर्दा पनि भयो। 4 1 6 हो, यहाँ त अझ 1 र 3 त अझ सजिलैसँग आउँछ है, 1 र 3 अझ सजिलैसँग। 1 र हेर्नुहोस् त, 1 र 3 लग्नु भयो भने त, 1 र 3 लग्नु भयो भने त अझ सजिलो आउँछ। 1 4 1 4 कमन भयो, 2 को अपोजिट के त यी बाँकीको बाँकी भने 2 को अपोजिट 6 भइहाल्यो, झन् छिटो आइहाल्यो यसरी। ल जसरी गर्दा पनि हुन्छ, तपाईँलाई कन्सेप्ट क्लियर भयो पुग्यो है। मैले सबै कुरा तपाईँलाई भनिदिइसकेको छु। अब ल आज त सबै मिलिरहेछ, पढ्न नि मजा आइरहेछ भन्दै हुन्छ। ल ठिक छ। सर कसरी छ भयो रे पुष्पाजी, नाइ बुझिनँ हो र, भरतै भएछ त। ल यहाँ हेर्नुहोस्, 1 र मैले 3 लगेँ एकछिनमा, 1 र 3 लग्दाखेरि हेर्नुहोस् त, 1 र 3मा के छ? यी 4 र 1 कमन छ, 4 र 1 कमन छ। कुनै दुईटा डाइसमा दुईटा भाग कमन छ भने बाँकी रहेको भाग पनि एकअर्काको ओपोजिट हो भनेर मैले तपाईँलाई हिजो क्लासमा भनेको थिएँ होला, लेखाएको पनि थियो होला, लेख्नुहोस् भनेर। कतिजना लेख्नुभयो थाहा भएन। 4 र 1 कमन छ, 4 र 1 कमन छ भने के त यी यो बाँकी रहेको एकअर्काको ओपोजिट हुन्छ भनेको 2को ओपोजिट छ। यहाँ यसरी एन्सर भइहाल्यो यी एकैछिनमा। भनेपछि जसले यो मलाई कमेन्ट गर्नुभयो उहाँले हिजोको कुरामा मजाले ध्यान दिनुभएको रहेछ भन्ने कुरा बुझेँ मैले। अनि अर्को कुरा अब हेर्नुहोस् त, 2सँगै 6 के अरे हामीलाई के छ 2को ओपोजिट चाहिएको, 2को ओपोजिट 4 पनि हुँदैन 1 पनि हुँदैन, 4 पनि हुँदैन 1 पनि हुँदैन, यता क्यान्सल भयो। ल 1 र 3बाट भयो, 1 र 2बाट गर्दा पनि हुन्छ क्या, 1 र 2बाट लगेर गरे पनि भयो। यहाँ त 1 र 2मा कमन कुन छ? 6 कमन छ एकमा, यहाँ पनि 6 कमन छ। ल एकमा 6 4 1, 6 4 1 यसरी क्लकवाइज यसरी घुमाउने 6 4 1। अब यहाँ के थियो 6 3 5, 6 3 5। अब हेर्नुहोस् त हामीलाई चाहिएको त 2 हो, यहाँ त कतै 2 आउँदै आएन, भनेको 1 3 4 5 6 आयो, तर के आयो 1देखि 6 लुडोमा हुने सङ्ख्या भनेको 1देखि 6 हो, तर यहाँ 2 कतै छ छैन भने यो 6को 6 होइन कि 6को 2 हो भनेको त तपाईँले बुझ्नु पर्यो। ल यसरी 2को 6 भयो, यसरी एन्सर भइहाल्यो। ल अगाडि बढ्यो। अब चाहिन्छ भने स्क्रिनसट गरेर राख्नुहोस्। ल यो त अघि खरिदारमा सोधेको प्रश्न हो क्या, यो अघिको प्रश्न यो होइन, यो खरिदारमा अर्को खालको सोधेको छ। ल यसमा तपाईँले गर्नुहोस् त। ल यो ल दिएका एक घनाकार आकृतिमा विभिन्न मोडाहरूका अवस्थालाई ध्यानपूर्वक हेर्नुहोस् र पिङ्क रङको विपरीत मोडामा कुन रङ लगाइएको छ भनेको छ। पिङ्क रङको होइन, पिङ्क रङको विपरीत मोडामा कुन रङ लगाएको छ? पिङ्कको विपरीत भनेको पिङ्कको रेड पनि हुँदैन ग्रिन पनि हुँदैन, त्यसरी अप्सन काट्दै जाने। ल पिङ्कको विपरीत भनेको हेर्छ के छ? ल यहाँ खरिदार 2079 साल 6 महिना 8 गते। अब हेर्नुहोस् त प्रश्न के सोध्यो? पिङ्कको सोध्यो। पिङ्ककोमा हेर्नुहोस् त रेड छ ग्रिन छ, रेड छ ग्रिन छ, ग्रिन हट्यो रेड छ कति छैन। पिङ्कसँग अर्को कथा, पिङ्कसँग ग्रिन र पर्पल छ, पिङ्कसँग ग्रिन र पर्पल, पर्पलको अप्सनमा छ पर्पल क्यान्सल। पिङ्कसँग के छ? ब्लू छ पर्पल छ, ब्लू छ ब्लू पनि क्यान्सल भयो, एन्सर त येल्लो मात्रै बाँकी रह्यो त। त्यो त एकैछिन मुखमै आयो क्या टक्क। ल भयो, बुझ्नुभयो यसमा? ए र बीबाट डाइरेक्ट हुन्छ, ए र बी, ल ए बीबाट डाइरेक्ट हुन्छ भने ठिक छ त। कुन छ? ग्रिन र रेड, ग्रिन र रेड, ग्रिन र रेड छ भने पिङ्कको येल्लो भइहाल्यो त, ठिक छ, ओके। त्यस्तो पनि भयो, मैले नाइ भन्दिनँ, यो मैले अघिदेखि बनाइरहेको कुरा यही हो, भनिरहेको कुरा पनि यही हो। पिङ्कको येल्लो ल 1 र 2 लाग्दाखेरि कुनै दुईटा हेर्दा कुनै दुईटा डाइसको दुईटा भाग कमन छ भने रहेको बाँकी भाग पनि एकअर्काको विपरीत भाग हो भन्ने कुरा बुझ्नु पर्यो। ल भनेको पिङ्कको येल्लो भइहाल्यो। ल अब यसमा बुझियो त, अब चाहिँ 2 मार्क्स फिक्स भयो। स्क्रिन क्लियर छैन? क्लियरै छ त हजुर, तपाईँहरूमा कसरी क्लियर नआएको? मेरोमा त क्लियरै छ त फेरि। ल अगाडि बढ्यो है। ल तपाईँहरू हेर्नुहोस् ल, क्लियर आएन भन्ने साथीहरूको लागि भन्नु। ल जुम गर्दै। मेरो नेट छैन स्लो होला, राउटरको छेउमा चाहिँ नेट स्लो छैन मेरो, नत्र अड्किहाल्थेँ यहाँ, ठ्याक्क हात आइरहेको छ एकैचोटिमा। ल यो 78 त यो अघि भर्खरको प्रश्न होइन, यो त अघि भर्खरको दोहोरिरहेको रहेछ प्रश्न पनि। ल अनुसन्धान सहायकमा 80 6 महिना 28 गते सोधेको। ल लास्ट प्रश्न हो यो आजको। लगभग टाइम पनि सकिन थालिसक्यो। ल ठिकै छ, अब ठ्याक्क म पनि खाना खान्छु। अनि तपाईँको फेरि आज म्याथ क्लास छ है मेरो बेलुकाको, अहिले 9:10देखि 9:10देखि 10:10 खरिदारको।
जुन तपाईँहरू कोही खरिदारको ग्रुपमा हुनुहुन्छ भने यो नम्बरमा ग्रुपमा के अरे यो नम्बर भन्नु छ, तपाईँहरू ग्रुपमा हुनुहुन्छ होला नि खरिदारको। नारायण सरको क्लासमा मेरो क्लास हुन्छ है, नारायण सरको टाइमको क्लासमा आज। म्याथको क्लास हो, म्याथको क्लास। ल यो डाइसको प्रश्नमा कसैलाई केही समस्या छ भने यसमा वाट्सएप गर्दा हुन्छ है। 984389 9843890808 मा कन्ट्याक्ट गर्नु होला केही समस्या छ भने। यो 9:10 देखि 10:10 को म्याथ क्लास छ आज चाहिँ। अब मेरो 9843890808 मा कन्ट्याक्ट गर्नु होला। फेरि कल चाहिँ नगर्नु होला नि केही समस्या छ भने। आइक्यू सम्बन्धी केही विशेष छ भने मात्र गर्नु होला, अरू यताउता रेकर्डेड भिडियो आएन के आएन यताउता कुरा तपाईँहरूलाई एडमिसन जुनमा गर्नुभयो त्यो नम्बरमा गर्दा हुन्छ है। रेकर्डेड भिडियो किन भन्दा हामीले आजकल सबैलाई रेकर्डेड भिडियो ग्रुपमा लिङ्क पठाइरहेको छौँ, मैले पर्सनली पनि पठाइरहेको छु ग्रुपमा, सबै ग्रुपमा। त्यही तपाईँहरू आबद्ध भएको जुन ग्रुप छ त्यो ग्रुपमा चेक गर्नु होला, त्यही भेट्नुहुन्छ टेलिग्रामको लिङ्क होइन, त्यसमा क्लिक गरेर रेकर्डेड भिडियोको लागि या पिडिएफको लागि जोइन गर्न भइहाल्नुहुन्छ। ल जिके र जिएफ एउटै हो नि, कस्तो खालको जिएफ भेट्नुभएछ धोकाइदिने। बिहेको भोज खिलाउन आएँ अब बिस्तारै बिहे भइसकेपछि, पहिला बिहे होस् न। ल अब हेर्नुहोस्, अब के सोध्यो प्रश्नले, डीको विपरीत अक्षर भनेको छ। डीको विपरीत अक्षर हेर्नुहोस् त, डीकोसँग सी पनि छ ई पनि छ, सी क्यान्सल भयो ई पनि क्यान्सल भयो। डीसँग कति छ, सी पनि छ एफ पनि छ, यहाँ सी छ एफ छ, सी एफ छ छैन। अब कुन बाँकी भयो त? डीसँग अरू कुनै छ छैन। ल अब हेर्नुहोस् त, अब कुनै एउटा लगेर गर्दा भइहाल्यो क्या। ल ल भयो। यो हेर्नुहोस् त, डिसिडी छ डिसिडी छ, इको एफ भयो, यसबाट हामीलाई काम भएन। हामीलाई त के चाहिएको, डीको चाहिएको। कुनै एउटा मात्रै कमन भएको लगाउनुहोस् त, एफएफ कमन भएको यहाँ त्यही। ल यो लगाउनुहोस् त, 2 र 3 लगाउनुहोस् त, एन्सर आइहाल्छ, किन भन्दा यसमा एफएफ कमन छ। ल 2 र 3 लग्यो भने हेर्नुहोस् त, अनि एफ कमन छ भने दुईवटा एफ अनि सिडी भयो होइन, एफसिडी क्लब होइन, एफसिडी दुईमा, तिनमा पनि के छ एफएबी, एफएबी। हामीलाई के को सोधेको प्रश्नले, डीको सोधेको, डीको बी, डीसँगै बीसँगै कतै होइन त, डीसँगै कता विपरीतमा बी आएको छ, डीसँग बी छैन, डीसँग बी पनि छैन, डीसँग बी पनि छैन, डीसँग बी पनि छैन। यो पनि यसो कहिले चेक गरिहाल्नु होला है, किन भन्दा तपाईँले यति मध्ये चारवटा एसँग ए र बी लाग्दा 1 र 2 लाग्दा मिल्छ, 2 र 3, 3 र 4, 1 र 4 जुन लग्यो भने मिल्छ नि त खासमा। त्यही भएर चाहिँ कहिलेकाहीँ यो प्याटर्नबाट गर्दाखेरि विपरीतवाला पनि आइरहेको हुनसक्छ क्या, त्यो ध्यान दिनु होला। यसो एकचोटि क्रस चेक गरिहाल्नु होला माथि हेरेर क्या। जस्तो डीसँग हेर्नुहोस् त, बी छ कतै, सी र ई छ, डीसँग सिएफ छ, बी त छैन नि त, त्यही भएर करेक्ट छ हामीले गरेको भने तपाईँले ढुक्क हुन सक्नुहुन्छ। त्यसपछि चाहिँ भनेको डीसँग के भयो त, बी भनेको एन्सर कता छ, सी भयो। ल ल कुरा क्लियर भयो अब। ल 2 र 4ले, 2 र 4, 2 र 4, ल 2 र 4 पनि गरौँ न, कुरा त्यही त हो, एउटै हो। अब 2 र जुनसुकै जे लगायो भने केही फरक पर्दैन। ल 2 र 4 गर्नुहोस् त, 2 र 4मा कुन कमन छ, 2 र 4मा भनेको सिसी कमन छ, सिडिएफ आयो, सिडिएफ सिएबी, सिएबी। ल सिएबी, ल के आयो भन्दा यहाँ अलिकति झुक्काउन आयो रहेछ। ल ठिक छ यो प्रश्न। ल अब हेरौँ त, यही आएको सबैको, डीसँग ए पनि आउँदो रहेछ होइन, हो डीसँग ए पनि आइरहेको छ। टाइम सक्यो, पक्नुहोस्, टाइम सके छैन। ल ल अब यस्तो आयो भने तपाईँले ध्यान दिनुपर्छ क्या, रेयरली आउने प्रश्न, मैले तपाईँलाई अघिदेखि यस्तो कुरा आउन सक्छ है भनिरहेको थिएँ नि, आयो कि आएन, दुईटा एन्सर फरक आयो। ल अब यस्तो कुरा तपाईँले कहिले काहीँ यो चेक गर्नुपर्छ, सीको सी त ठिक छ, हामीलाई चाहिँ के हो त? डीको ए हो, डीको बी आएको छ यहाँ। अघिको ठिक हो कि अहिलेको ठिक हो भन्ने कुरा हेर्नुपर्छ है यस्तो कुरा। ल मैले पनि ख्याल गरेको थिइनँ यो कुरा, अघि म त भनी त राखेँ तपाईँले यस्तो आउन सक्छ भनेर होइन। यसमा चेक गरौँ एकचोटि, डीको ए आयो, डीसँग ए कतै छैन, ठिक छ। अनि सीको बी आयो क्या, के अरे यो कति हो? सिडिएफ। ल यो त एफको अपोजिट बी हो। हामीले यो प्याटर्न गर्दाखेरि एक र कुन हो यो? सिडिएफ, सिडिएफ, सिडिएफ भनेको 2 र 4 लगेको होइन, 2 र 4। ल 2 र 4 लग्दाखेरि हेर्नुहोस् त, 2 र 4 लग्दाखेरि एफको अपोजिट बी हुन्छ, यो कुरा पनि ख्याल गर्नुपर्छ क्या। ल एफको अपोजिट बी हुन्छ, एफको अपोजिट बी हुन्छ त यहाँ कुरो के रहेछ? अब कुन एन्सर रहेछ भनेको डीको ए होला होइन रहेछ। अर्को कुन अप्सन आएको थियो एउटा भन्नुहोस्, अब अर्को अप्सन पनि आइरहेछ भन्दै हुन्थ्यो। ए डीको ए त ल, ए त ल, ए त भइहाल्यो त, ए होइन एन्सर। किन होइन बुझ्नुभयो? कसरी होइन बुझ्नुभयो? एफ र बी सँगै आएको छ नि त, एफको अपोजिट त बी हुँदैन नि, हामीले गरेकोमा एफको अपोजिट बी सँगै आयो क्या, त्यही भएर हुँदैन। यस्तो पनि ख्याल गर्नु होला इक्जाममा, यही भन्दै आइरहेको थिएँ मैले अघिदेखि एकचोटि। ल टाइम हुँदैन बिग्रिन्छ, यति त हेर्न भ्याइहाल्छ नि हजुर, त्यस्तो टाइमै नहुने हुँदैन क्या, यति त तपाईँले हेर्नु सक्नु हुँदैन त। तपाईँले यो गरेको अपोजिटको यहाँ सँगै आइरहेको कतै एन्सर त निकाल्नु भयो। ल अप्सन यहाँ मिलेर ठिक छ, अघिको तरिकाबाट तपाईँले बी के अरे डी एन्सर आयो। एकचोटि यसो आँखा माथितिर पनि हेरिहाल्नुहोस् क्या, सीको ठिक छ कि छैन, डीसँग ए छ कि छैन, एफसँग बी कतै सँगै आइरहेको कि ओपोजिट ओपोजिट बनिरहेको छैन भनेर चेक गर्नु होला क्या। त्यति चेक गर्नु त भ्याइन्छ होला त, किनकि प्र्याक्टिस गर्दै गयो भने आउने कुरा हो यो, त्यस्तो चिन्ता गर्नु पर्दैन। फेरि प्लिज भन्नुभएको छ हो र, अझ यस्तो प्लिजै भनेर फेरि कसरी भन्नु? सर चेक कसरी गर्ने? ल 2 र कुन लगेको थियो अहिले? 3 लगेको थियो होइन, के अरे 2 र 4 लगेको थियौँ है। 2 र 4 लाग्दाखेरि के त सी, यसरी सिडिएफ, सी डी र एफ आयो यसरी एकमा होइन, के अरे दुईमा सिडिएफ यसरी आयो, चारमा सिएबी, सिएबी। ल हामीले चाहिएको त डीको अपोजिट छ, डीको अपोजिट त ए पनि आएको छ, एन्सर त मैले बी भने अघि, यसमा डी पनि आयो। ल अब तपाईँले ख्याल गर्नु पर्यो, यस्तो दुइटा आयो भने के गर्नु त भन्दा हामीले लगिरहेको कुरा ठिक छ कि छैन भनेको सीको अपोजिट सी छ कि छैन, यो यसले त छुट्याउँदैन होला पक्कै होइन, कुनै अल्फाबेट छुटेको छ थाहा भएन, यसले छुट्याएन। तर यहाँ एफको अपोजिट बी छ नि, यो एफको अपोजिट बी हुन्छ कि हुँदैन चेक गर्नु पऱ्यो क्या। एफको अपोजिट बी छ, एफ र बी सँगै छ, यहाँ छैन, यता छैन, यहाँ पनि बी र एफ सँगै छैन यी। तर अप्सन थ्रीमा के त एफ र बी सँगै छ, एकअर्का अपोजिट हुनै सक्दैन, नहुने कुरा सँगै आयो भने कसरी एन्सर मिल्छ त? त्यही भएर डी मिलेन कि एन्सर बी नै भयो। ल ल अब भयो माथि कुरा बुझेँ, ल धन्यवाद बुझ्नु भएकोमा। 1 र 4, अब 1 र 4 गर्दा पनि त्यही त होला हजुर, तपाईँ गर्नुहोस् न। ल अब 1 र 4 गरेर ल सी कमन छ, डीको ए त आइहाल्यो त। ल 1 र 4 पनि चेक गर्नुहोस् अब यसरी नै। एफको अपोजिट बी किन हुँदैन भन्नुहुन्छ? एफको अपोजिट बी किन हुँदैन? अनि यो मैले यो तपाईँले ल यो हात मैले देखाएँ, यो हातको यो भाग देखाउँदाखेरि यो भाग देखियो, यतापट्टिको यो देखाउँदाखेरि तपाईँले यो भाग देख्नु भएको छैन नि त। यो भाग देखाउँदाखेरि यो भाग देखिँदैन, यो भाग देखाउँदाखेरि यो भाग देखिँदैन, ओपोजिट कुरा देखिँदैन नि त एकैचोटि। अनि बी र एफ त ओपोजिट हो नि त, सँगै आइरहेको, त्यही भएर ओपोजिट हुँदैन बी र एफ। ल यहाँ त हामीले गरेको कन्सेप्ट अनुसार त बी र एफ एकअर्काको ओपोजिट हो भन्ने कुरा बनाइदिएन नि त, यो त बी र एफ त एकअर्काको ओपोजिट भन्ने कन्सेप्ट आयो नि त यसबाट त, त्यही भएर भएन। ल अर्को पनि ए र के अरे 1 र 4 पनि चेक गर्नुहोस्। ल ल ल एन्सर ए, एन्सर 1 र 4 को डीको ए आउँछ, 1 र 4। ल यो पनि हेरौँ न त। ल 1 र 4 हेर्छ, 1 र के त 4, 1 र 4मा के छ? डिसिई, सरी सीबाट कम हुन्छ होइन, 1 र 4मा सिडिई छ भने सिएबी आयो। ल फेरि यहाँ पनि बर्बादै खालको आएको रहेछ नि त। ल यो पनि हेर्नै पर्ने खालको रहेछ। ल डीको अपोजिट हेर्छ के आयो? ए आयो। फेरि यसबाट डीको अपोजिट ए आयो, डीको अपोजिट ए आएको छ, त्यहाँ त ए पनि मिल्दो रहेछ यसबाट। अनि ई को अपोजिट बी, ई र बी सँगै आएको कतै छैन, यसबाट त मिल्दो रहेछ फेरि। तर ए त कसरी क्यान्सल भयो भन्ने कुरा बुझ्यो हामीले। यो त कुनबाट गर्दा, योबाट गर्दा क्यान्सल भयो नि त अघि, के अरे 1 र 4बाट क्यान्सल भइसक्यो नि त। ल यस्तो खालको क्वेसन धेरै गाह्रो आएको रहेछ अनुसन्धान सहायकमा यतिखेर चाहिँ। ल ल हजुर सकियो। ल ल अब यति भएपछि यस्तो टाइपको आउन सक्छ, यसो हेर्नु होला है, कन्फ्युजन प्र्याक्टिस गर्नुहोस्, बुझिहाल्नुहुन्छ। यस्तो रेयरली आउँछ, यो एक दुईवटा आउँछ। मैले तपाईँलाई फर्स्ट अघिदेखि भनेको थिएँ नि कहिलेकाहीँ यस्तो आउँछ है भनेर। ल अब सकाम, आजलाई यति गऱ्यौँ। के छ यो च्याप्टर क्लियर भयो त? अब क्वेसन अलिकति यहाँ अलिकति मिस्टेक होला, ठिकै छ, केही फरक पर्दैन यो, कसैले याद गरेर आएको क्वेसन हो, त्यही भएर हामी अब यसमा चिन्ता नलिनुहोस्। मैले भने तपाईँलाई कन्सेप्ट क्लियर भयो कि भएन, यति कुरा भन्नुहोस्, कन्सेप्ट क्लियर भयो कि भएन, कसरी हटाउने कुरा पनि क्लियर भइसक्यो। यसको एन्सर बी नै हुने भयो क्या, ल बी नै हुने भयो अब, किनकि ए त अर्को तरिकाबाट गर्दा ए क्यान्सल भइरह नि त, अर्को तरिकाबाट गर्दाखेरि। भोक लाग्यो खाना खान जाऊँ भन्नुहुन्छ, हो त मैले पनि खाना खानुपर्छ त आज त, अर्को क्लास। ल इक्जाममा बुझिन्छ, अब इक्जाममा के गर्ने हुन्छ, यस्तो गाह्रो आउँदैन क्या, चिन्ता नगर्नुहोस् न। ल ठिक छ, यो च्याप्टर सकिन्छ होला नि गर्न अब। ल अब मेरो यसपछि म्याथको क्लास छ सेकेन्ड उसको। ल अब यति भएपछि आजलाई ल यति नै इन्ड गरेँ मैले। अनि यस्तो अलिअलि यस्तो टाइपको आउन सक्छ होइन, अलिअलि मिस्टेक होला कतै कतै क्वेसन पनि ख्याल गर्नु होला। कन्सेप्ट भनेको मैले सबै जति चाहिन्छ यो च्याप्टरभरि सबै चाहिने कुरा भनिदिइसकेँ तपाईँहरूलाई छर्लङ्गै, यति त कसैले पनि भन्दैन होला तपाईँलाई है, योभन्दा धेरै चाहिँदैन क्या कुराहरू। यति कुरा जान्नुभयो भने तपाईँ यस्तो जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ यो च्याप्टरको। अब ल सबभन्दा सजिलो लाग्यो भन्नुहुन्छ। ल ल भोलि कुन टपिक गर्ने भन्नुहुन्छ? भोलि मेरो क्लास हुँदैन है, मेरो टुर छ भोलि, भोलि र पर्सि क्लास हुँदैन। ल टेस्ट हुन्छ होला भोलि। टेलिग्राम ग्रुपमा छैन, ल छैन भने अघिको नम्बर छ नि त्यसमा कन्ट्याक्ट गर्नुहोस्। ल ल अगाडि बढेँ है, ल आजलाई एन्ड गरेँ, शुभरात्रि, धन्यवाद। ल म नि खाना खाएर अब अर्को क्लासको लागि रेडी गर्नुपर्छ, त्यही भएर। ल यी भ्यालेन्टाइन डे स्यालेन्टाइन डे मनाइँदैन क्या, बुढो भएको मान्छेलाई के भ्यालेन्टाइन डे। ल ल धन्यवाद सबैजना, ल इन्ड गरेँ है मैले।